संसारको अङ्कगणित र सन्तको दृष्टिकोण जीवनशैली विपरीत हुन्छन्, हरपल विपरीत हुन्छन्। किनकि संसार आकांक्षाले भरिएर, लालचले भरिएर, भयको साथ जीवनयापन गर्छ, हिसाब किताब चलाउँछ भने सन्त सत्यको आधारमा जीवनका गीतहरू गाउँछ। सत्यको आधारमा सन्त उसको अनुभव, उसको प्रेम, उसको मैत्री, उसलाई अस्तित्वले दिएको गीत ऊ आफै गाउँदछ। भिडले के भन्छ यसमा सन्त प्रभावित हुँदैन। हो, त्यस्तै अप्रभावित एक सन्त, सन्त सम्राट सन्त कविरदास। सन्त कविरदासबाट विविध आयामहरूमा विविध कारणहरूले म प्रभावित छु। यसर्थ आज म सन्त कविरको बारेमा केही भन्न गइरहेको छु। सन्त कविर एक त कोही धनवान सन्त थिएनन्, जसरी ओशो धनवान सन्त थिए। सन्त कविर कोही शिक्षित सन्त थिएनन्, जसरी ओशो, बुद्ध, महावीर शिक्षित धनवान जो दरबारबाट पैदा भएका हिराहरू थिए, सन्तहरू थिए। त्यसको विपरीत सन्त कविर, भगवान कविरदास वैसा नहीं। सन्त कविर एक सडकबाट पैदा सन्त हुन्। आखिरी जब व्यक्ति सन्तत्व प्राप्त गर्दछ नि, चाहे महलबाट आओस् चाहे सडकबाट, कुनै भिन्नता हुँदैन। चाहे किताबी ज्ञान होस् या नहोस्, सन्तत्व सन्तको जीवनमा भिन्नता हुँदैन। ओशो धनवान सन्त, ओशो ज्ञानवान सन्त, ओशोले भनिन्छ 1 लाख पुस्तकहरू पढेका थिए। त्यसै गरी भनिन्छ कविरले मसी कलम छोएकै थिएन। कविर आफै यो बाणीको उल्लेख गर्दछन् वा भनौँ कविर गाथामा यसको उल्लेख गरिएको पाइन्छ। यसर्थ सन्तत्व हिसाब होइन, सन्तत्व लालच भरा हिसाब होइन, सन्तत्व संसारले गर्ने हिसाबभन्दा पृथक हुन्छ, भिन्न हुन्छ। त्यसको गहिराईमा हामीले बुझ्न सकिएन भने वा उस क्षणभङ्गुर संसारी लालच, संसारी भय, संसारी हिसाब किताबमा का आधारमा जब सन्तलाई हामी गणना गर्छौँ नि, हो सन्त बहुत पुड्को मालुम पर्छ, पुड्को मालुम हुन्छ। जसरी तिम्रो संसारी हिसाबले कविरलाई फ्रेममा राख्ने हो भने कविर आखिर के हुन्? कविरले न पढेका थिए, कविरसित न धन सम्पत्ति थियो, कविरको जीवन अति सरल थियो, अति सामान्य थियो, फिर भी सन्त सम्राट कविर। कविरको बारेमा ओशोले बहुत व्याख्या गरेका छन्, किनकि कविर सन्त थिए। अन्यथा ओशोले कविरलाई उस मान्यता, उस प्रेम, उस सम्मान दिनुपर्ने कारण के थियो, जबकि ओशो अति सम्पन्न, अति शिक्षित बुद्ध पुरुष थिए। तथापि पनि ओशोले जसरी सम्मान दिए नि कविरलाई, हो कविर प्रति यस कारण म प्रभावित छु, किनकि कविर सरल जीवनको एउटा आयाम हो। कविर पनि ज्योति हो, यस्तो ज्योति जहाँ दियो होला माटाको थियो, लेकिन ज्योति उस्तै, जसरी ओशोको ज्योति, बुद्धको ज्योति, महावीरको ज्योति, जिससको ज्योति, वैसा ही कविरको जागरण, कविरको ज्योति। आखिरी दियो फरक हुन सक्छ, लेकिन ज्योति भिन्न हुँदैन। म यही भनेर आजको यस भनाइलाई टुङ्ग्याउन चाहन्छु। दियोहरू फरक हुन सक्छन्, लेकिन जब अनुभव हुन्छ नि उस बोधिसत्वको ज्योति त्यो एक हुन्छ। चाहे जिसस, चाहे कविर, चाहे नानक, चाहे बुद्ध, चाहे महावीर, चाहे मीरा, चाहे कृष्ण, चाहे नानक, चाहे दादू, दियो फरक हुन सक्छ, ज्योति एक हुन्छ। यसको निष्कर्ष म यही दिन चाहन्छु। प्रेम नमन।